अब अहिले कस्तो प्रचलन आयो भने यो माला चाहिँ नि यो फेसनमा आएको छ। माला लाउन पाए हुन्थ्यो, ओशोको सुन्दर छ माला। हामीलाई त यो हिराको माला भन्दा पनि महत्त्वपूर्ण छ, किनभने हामी साधना गरिरहेको भएर, गुरुसँग जुडिरहेको भएर, गुरुसँग भक्ति, गुरुसँग प्रेम, गुरुको आराधना सधैँ गरिरहन्छौँ। जति जति हामी डुब्दै गयो उति उति हामीले चाहिँ यो रसमा डुब्दै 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 जाँदाखेरि आफ्नो अहङ्कारलाई पनि गाल्दै जानुपर्ने रहेछ। सबभन्दा ठुलो अहङ्कार गाल्नु भनेकै गुरुको चरणमा बस्नु, गुरुको वन्दना गर्नु, गुरुको आराधना गर्नु र गुरुको प्रवचनहरू सुन्नु। स्वामीजीको मार्गनिर्देशनमा उहाँका अनेक पुस्तकहरू छन्, अनेक प्रवचनहरू र हजारौँ प्रवचनहरू छन् जुन नेपालीमा छ, अङ्ग्रेजीमा छ। त्यो चाहिँ हामी ग्रहण गर्नुपर्छ। युट्युबमा जहाँ खोजे पनि यो लबालब पाइन्छ। त्यसकारण हामीले यस्तो बोधिसत्व सम्बुद्ध गुरु हामीले पाइराख्दाखेरि हामीलाई ज्ञातै छैन। सन्यासीहरू यतिसम्म बुझ्दैन कि स्वामीजीलाई बुझ्ने क्षमता चाहिँ धेरै मान्छेमा अब कमी नै छ जस्तो लाग्छ। स्वामीजी फेरि यति सरल हुनुहुन्छ, अति सरलताको कारण उहाँलाई अलिकति बुझ्न गाह्रै हुन्छ। अब तपोवन हेर्नुहोस्, उहाँ पाइला टेकेको ठाउँ जहाँ पनि यो मन्दिर बनिरहेको छ। अब हाम्रा ठुला ठुला कम्युनहरू छन्। तपोवनमा सबैभन्दा हाम्रो त अब राजधानी नै भयो। त्यहाँ पात पातमा एउटा एउटा रुख रुखमा चाहिँ ध्यान बर्सिरहेछ, प्रेम बर्सिरहेको छ, गुरुको करुणा बर्सिरहेको छ। त्यहाँ प्रत्येक दिन नयाँ नयाँ चिज सृष्टि भइरहेछ। स्वामीजीको यो बोधिसत्वको कस्तो हुँदो करुणा हुँदो रहेछ भने दुनियाँलाई यति प्रेम गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ। उहाँको प्रेममा म त यति रुन्छु। उहाँ यस्तो असाधारण व्यक्ति हुनुहुन्छ कि जसलाई पनि उहाँ अति नै प्रेम गर्नुहुन्छ। उहाँको स्पर्शले हाम्रो जीवन रूपान्तरण, पूर्ण रूपान्तरण हुन्छ, मलाई विश्वास छ। त्यसकारण स्वामीजीको एउटा क्याम्पमा बस्नुहोस् तपाईँहरू। स्वामीजीलाई दर्शन गर्नु नै एउटा अमूल्य अवसर हो। सबभन्दा ठुलो हाम्रो भाग्य भनेकै अहिले जीवित हुनुहुन्छ उहाँ। उहाँको शरीरमा अहिले 80 वर्षको उमेर भइसक्नुभयो। हामी भन्दा धेरै वर्ष बढी भए तापनि उहाँको त्यो काम गराइ हेर्नुहोस्, उहाँमा फुर्ती, उहाँमा ओशोको काम भन्दाखेरि उहाँ एक रात निन्द्रा पनि उहाँलाई पर्दैन, जहाँ भन्नुहुन्छ पुग्नुहुन्छ। हेर्नुहोस्, अहिलेसम्म उहाँले यत्रो काम गरिराख्नु भएको छ। अब उहाँसँग जुडेपछि यो चाहिँ थाहा हुन्छ। नेपालमा धेरै सेन्टरहरू बनाउनु भयो उहाँले, 100भन्दा सानातिना साना ठुला आश्रमहरू बनाएका छन्, ठुला ठुला कम्युनहरू, अब ओशोकै कम्युनहरू पनि उहाँले बनाउनु भएको र अरू यहाँ 8-10वटा कम्युन त ठुल्ठुलै कम्युन छ। अब खै उहाँलाई अहोभावमा धन्यवाद दिने मान्छे एकदम कमै पाइन्छ। त्यसकारण म त्यो भन्छु कि स्वामीजीको एउटा दर्शन गर्नलाई एउटा शिविर चाहिँ स्वामीजीको एटेन्ड गर्नुहोस्। तपोवन नै जानु पर्दैन, उपवन आइराखेको हुन्छ उहाँ, जेतवन गइरहेको हुन्छ, बाण गङ्गा गइरहेको हुन्छ। एक दुई दिनको कार्यक्रममा जहाँ पनि उहाँ उपलब्ध हुनुहुन्छ। अब यति भन्दै अब यो सन्यासको चाहिँ कार्यक्रम हामी सुरु गर्छौँ। स्वामीजीको एउटा प्रवचन सुनौँ, त्यसपछि एउटा गुरु वन्दना गरौँ, अनि त्यसपछि हामी यो सन्यासको कार्यक्रम सुरु गर्छौँ। जय ओशो, जय ओशो।